रिक्साको यो बडी हो अनि यो अर्डर अनुसार हुँदैछ यो।
हजुर, सबै कुराहरू राम्रो पनि छ।
हजुर, राम्रो छ।
ठिकै, यसको मूल्य कति पर्छ सर?
मूल्य सर यसको विदाउट ब्याट्रीको 95,000 पर्छ। त्यसको लागि मैले यो सबै फरन फरन गरिदिएको छु, अगाडि अगाडि मुख गरेर बस्ने त्यो ठिक मिलेछ अहिले सिस्टम।
ई-रिक्सा कसरी बन्छ भनेर देखाउँदैछौँ र सरले चाहिँ हामीलाई त्यसको बारेमा सम्पूर्ण जानकारी दिँदै हुनुहुन्छ। सर, यसको बारेमा भन्नुहोस् न, कसरी निर्माण भइरहेछ? यहाँनिर एउटा बन्दै गरेको अटो देखिरहेछौँ, ई-रिक्सा देखिरहेछौँ, यसको बारेमा भन्नुहोस्।
यो चेचिस हो, यो अगाडिको, यहाँबाट तपाईँको ह्यान्डल लाग्छ।
हजुर हजुर, ह्यान्डी लाग्छ।
हजुर,
यो ई-रिक्सा बनाउनलाई नै युज हुने होला कि Lathe machine?
लेथ मसिन हो यो। हजुर।
ए, सिस्टम पनि छ।
हजुर, म्युजिक सिस्टम पनि छ अनि यो लाइट पनि छ यहाँ।
हजुर हजुर हजुर, यो एलइडी लाइट छ यहाँनिर, यो देखिरहेको छ दर्शकबिन, यो चाहिँ तपाईँको स्पिकर लगाउनु भएको छ यहाँनिर।
अनि हजुर, एलइडी लाइट। हजुरलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो मेरो यहाँ, धेरै खुसी लाग्यो।
नेपालमै बन्ने ई-रिक्साको कम्पनी सञ्चालन गरेर बसिरहनुभएका बागवान ई-रिक्साको सञ्चालकज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अगाडि कुराकानी जोड्दैछौँ। उहाँले कसरी सञ्चालन गरिराख्नु भएको छ, ई-रिक्सा कसरी निर्माण गरिराख्नु भएको छ, के कस्तो छ भन्ने कुरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। सर, यहाँलाई स्वागत छ कलासिक नेपाली च्यानलमा।
धन्यवाद।
सरको परिचयलाई जोडौँ न सर।
सर, मेरो नाम नसिम अली बागवान हो, जयसपुर घर हो मेरो।
हजुर हजुर
अनि म बागवान रिक्सा एसेम्बल उद्योग भन्ने रिक्सा एसेम्बल गरिरहेको छु।
हजुर, मतलब रिक्सा बनाइराख्नु भएको छ, एउटा रिक्सा बनाउने कम्पनी सञ्चालन गरेर बसिराख्नु भएको छ। अब रिक्सा बनाउने, नेपालमै ई-रिक्सा बनाउने भनेको त नेपालमै बाहिरबाट बनेको गाडीहरू आउँछ, अटोहरू आउँछ, रिक्साहरू आउँछ, सबै कुराहरू आउँछ बाहिरी कम्पनीको। तर नेपालमै बन्नु, त्यो पनि नेपालगञ्जमा बन्नु भनेको यो धेरै राम्रो कुरा हो। कहिलेदेखि बनाउन सुरु गर्नुभयो, के छ?
यो हजुरको यो 4 वर्षदेखि चालु हो।
4 वर्षदेखि चाहिँ यो रिक्सा बनाउँदै आउनु भएको छ।
हजुर, बनाउँदै गरेको। हजुर
अब तपाईँको ई-रिक्सा नेपालमै बनेको छ, यो चाहिँ अब ई-रिक्सा भनेपछि त ब्याट्रीबाट चल्ने, चार्ज गरेर बत्तीबाट चल्ने
हजुर, ब्याट्रीबाट चल्छ, 4वटा ब्याट्री लाग्छ यसमा, अनि इलेक्ट्रिक रिक्सा हो।
इलेक्ट्रिक रिक्सा हो।
हजुर,
हुन्छ, भनेपछि यो तपाईँको हेर्दाखेरि राम्रो पनि छ रिक्सा, अहिले हामीसँग बनिरहेछ। यो चाहिँ टोटल्ली नेपालमै बन्छ?
टोटल्ली नेपालमा भन्छ बडी अनि किट ल्याएर स्पेयर पार्ट ल्याएर एसेम्बलिङ गर्छौँ, जोड्छौँ स्पेयर पार्टहरू, बडी आफै बनाएर अनि पुरै फिटिङ गरेर बिक्री गर्छौँ।
हजुर हजुर, ई-रिक्सा निर्माण गरिराख्नु भएको छ, कस्तो कस्तो प्रकारको ई-रिक्साहरू निर्माण गरिराख्नु भएको छ, के छ?
अब प्रकारहरू अब यस्तो छ सर, जस्तो कि यो अब यो त यसमा तपाईँको 1 2 3 यो तिनवटै सिट फ्रन्ट फ्रन्ट गरेको छु, किनकि यो तिनवटा सिट अब फ्रन्ट फ्रन्ट गरेको छु भने यसमा सवारीलाई अलि सजिलो लाग्छ, किनकि अब यसमा यता मुख गरेर बस्छन् मान्छे होइन, अनि उताबाट यता मुख गरेर बस्छन् मान्छे, कोही भन्छन् मलाई चक्कर आउँछ होइन, अनि कोहीले मन पनि पराउँदैन, किनकि अब केटाकेटी बस्छन् त्यसमा त्यति मन पराउँदैनन्।
हजुर हजुर,
त्यसैको लागि हजुर, त्यसको लागि मैले यो सबै फरन फरन गरिदिएको छु, अगाडि अगाडि मुख गरेर बस्ने त्यो ठिक मिलेछ अहिले सिस्टम।
फेस टु फेस भयो भने नराम्रो हुन्छ। हुन्छ, अब यो रिक्सा चाहिँ तपाईँको यो नयाँ अलिकति सिस्टम नयाँ भन्नुभयो, नयाँ पनि देखिरहेको छ, अलिकति लम्बाइ बढेको हो यसको?
हजुर हजुर, लम्बाइ बढेछ त्यो पहिलाभन्दा।
हजुर,
तपाईँको जस्तो कि उतापट्टिको सिट थियो नि अगाडि पछाडिको, त्यसमध्ये अलि अलि बढाएको छु थोरै।
थोरै थोरै स्पेस बढाएको छ, थोरै लम्बाइ बढाएको छ।
हजुर,
ओके, हुन्छ। अब हामी चाहिँ तपाईँको कारखानामा छौँ, भनौँ कम्पनीमा छौँ, जहाँनिर चाहिँ ई-रिक्साहरू बन्छ त्यहाँनिर छौँ। अब तपाईँले हामीलाई चाहिँ यहाँनिर बन्ने कारखानाको देखाउनुहोस्, तपाईँको यो कम्पनीको पुरै देखाउनुहोस्।
हुन्छ।
दर्शकबिन, हामी चाहिँ तपाईँहरूलाई ई-रिक्सा कसरी बन्छ भनेर देखाउँदैछौँ र सरले चाहिँ हामीलाई त्यसको बारेमा सम्पूर्ण जानकारी दिँदै हुनुहुन्छ। सर, यसको बारेमा भन्नुहोस् न, कसरी निर्माण भइरहेछ? यहाँनिर एउटा बन्दै गरेको अटो देखिरहेछौँ, ई-रिक्सा देखिरहेछौँ, यसको बारेमा भन्नुहोस्।
रिक्साको यो बडी हो अनि यो अर्डर अनुसार हुँदैछ यो, किनकि ग्राहकले कुन अनुसारको चाहियो, अब ग्राहकले भन्छन् मलाई अलि अग्लो सिट चाहियो, त्यो अग्लो सिट बनाएछौँ।
हजुर, अर्डर कस्तो मोडल भन्नुहुन्छ? हजुर हजुर हजुर
ग्राहकले कुन जस्तो कि अगाडि यता मुख गर्ने यताबाट मुख गर्ने त्यस्तो पनि छ, अनि फ्रन्ट फ्रन्ट पनि भइहाल्छ यसमा होइन।
हजुर हजुर हजुर। अनि यो चाहिँ के को लागि सर, यो बक्स चाहिँ ब्याट्री
यसमा तपाईँको स्पेयर हुन्छ, अनि तारहरू हुन्छ, कन्ट्रोलरहरू हुन्छ यसमा।
कन्ट्रोलरहरू हुन्छ।
भन्नाले ई रिक्साको कनेक्सन यहीँबाट जोडिन्छ।
यहीबाट मेन बक्स चाहिँ हुन्छ, सेटअपको लागि चाहिँ यो मेन बक्स हुन्छ।
हजुर, मेन बक्स यो। हजुर,
अनि यो चाहिँ अगाडिपट्टिको यो पार्टलाई चाहिँ के भन्ने सर, चेसिस भन्ने चाहिँ कुन चाहिँ हो? चेसिस?
यो चेचिस हो, यो अगाडिको, यहाँबाट तपाईँको ह्यान्डल लाग्छ।
हजुर हजुर, ह्यान्डी लाग्छ।
हजुर।
हजुर, ओके। अब यसमा चाहिँ तपाईँको मेटेरियल्सहरू चाहिँ के के युज हुन्छ?
मटेरियल तपाईँको यसमा डिफेन्सर युज हुन्छ, कन्ट्रोलर युज हुन्छ, मोटर युज हुन्छ, कमानी युज हुन्छ, सकर, हेडलाइट, मिटर, यो सबैहरू
हजुर हजुर हजुर, सबै कुराहरू त्यसमा युज हुन्छ।
हजुर युज हुन्छ।
ओके, यो चाहिँ तपाईँको रह्यो। अब यहाँनिर अर्को तपाईँको डिफ्रेन्ट खालको यहाँनिर अर्को चेसिस पनि देख्यौँ नयाँ बन्दै गरेको। यो चाहिँ अलिकति फरक, जुन अगाडि नै फर्किने खालको थियो अघि देखाएको।
हजुर। यो गाडी फर्किने खालको हो यो, तिनवटा सिट गाडी फर्कैछ।
हजुर हजुर, हुन्छ। अब यसमा चाहिँ के हुन्छ सर तपाईँको अब ब्याट्री कुन खालको युज गर्नुहुन्छ, मोटर्सहरू कुन खालको युज हुन्छ?
मोटर यसमा 900 वाटको युज हुन्छ।
908,
हजुर, 900 वाट।
908को युज हुन्छ।
हजुर।
ब्याट्री कति भोल्टको के रहन्छ सर?
ब्याट्री सर यस्तो छ, ब्याट्री 120 पनि आउँछ होइन, 120 पनि युज हुन्छ यसमा, 110 एम्पियर पनि युज हुन्छ, अनि 140 एम्पियर पनि युज हुन्छ।
हजुर हजुर, ओके, हुन्छ। अब यो हामीले यहाँनिर यो बन्दै गरेको चेसिस देखायो, यसपछि यो बनाउनका लागि युज हुने मेसिन पनि छ तपाईँहरूकोमा।
हजुर, मसिन पनि छ।
कम मेसिनहरू पनि हेरौँ एकचोटि, कस्तो खालको मेसिन युज हुन्छ।
यो सर यो आएर आउँछ है, यो फलाम काट्ने मसिन।
हजुर, यो चाहिँ फलाम काट्नको लागि। हजुर, फलाम काट्नको लागि कटर।
हजुर, यो हजुर कटर मसिन हो, फलाम काट्ने मसिन।
हजुर, फलाम काट्ने मेसिन।
हजुर हजुर,
ओके, यो इ-रिक्सा बनाउनलाई नै युज हुने होला कि Lathe machine?
लेथ मसिन हो यो। हजुर, लेथ मसिन हो यो सब, जस्तो कि चुडी काट्ने अनि फलाम प्रेस पनि गर्ने, कहाँसम्म कति मलाई बाइन्डिङको साइज चाहियो, युज हुन्छ, युज हुन्छ।
ए हजुर हजुर, मतलब इ-रिक्सा बनाउँदाखेरि युज हुने नै हो। अरू के छ सर देखाउन मिल्ने? यति नै हो।
यो प्रेस मसिन हो सर यो, जस्तो कि चादर मोड्नलाई, बाइन्ड गर्नलाई यो काममा लाग्छ यो मसिन।
हजुर, यो काम लाग्छ, यो मेसिन काम लाग्छ।
हजुर।
यसको युज गरेर तपाईँको त्यो बनाउने कुरा भयो। यो चाहिँ तपाईँको ब्याट्रीलाई चार्ज गर्नको लागि।
हजुर, यो ब्याट्री चार्ज गर्छ, 20 एम्पियरमा चार्ज हुन्छ यो, अनि चारवटा ब्याट्रीले चार्ज गर्छ यो।
हजुर, चारवटा ब्याट्रीलाई चार्ज गर्छ।
हजुर, चार्ज गर्छ,
हामी कतिवटा ब्याट्री राख्छौँ यो रिक्सामा खासमा?
चारवटा हुन्छ।
चारवटा हुन्छ।
हजुर,
ब्याट्रीको साइज, ब्याट्री कुन चाहिँ राख्छौँ?
ब्याट्रीको चाहिँ यही ब्याट्री हो, राख्ने डेक्स कम्पनीको ब्याट्री हो र यो राम्रो चलेछ रिक्सामा।
हजुर हजुर हजुर, रिक्सामै यो ब्याट्री राम्रो छ, पावरफुल छ।
हजुर,
अब यो सबै कुराहरू देखाइसकेपछि हामी फेरि पनि अटो रिक्सामै कुरा गर्छौँ। दर्शकबिन, तपाईँहरूलाई चाहिँ हामीले बन्दै गरेको चेचिस अनि यसलाई बनाउनको लागि युज हुने कारखानामा भएको मेसिनहरूदेखि लिएर ब्याट्रिजहरू सबैको बारेमा जानकारी दिइसकेका छौँ। अब चाहिँ फुल्ली बनेको रेडिमेड जुन अटो छ त्यसको बारेमा जानकारी लिउँ। सर, यसको चाहिँ अब कतिजना मान्छे अट्ने भन्ने हुन्छ? यो चाहिँ यातायातले एप्रुभ गर्ने?
यातायातले सर 4+1 दिएछ।
4 प्लस 1 जना भनेपछि 5जना, एकजना ड्राइभर, भनेपछि 2जना यहाँ बस्न मिल्यो, 2जना, अनि त्यसपछि चाहिँ बाँकी भनेको तपाईँको अगाडि चाहिँ ड्राइभर।
4+ चारजना सवारी, एकजना ड्राइभर। हजुर हजुर हजुर, अगाडि ड्राइभर बस्ने भयो, अनि दुईजना यहाँ बस्ने भयो, दुईजना त्यहाँ बस्ने भयो।
हजुर, त्यहाँ बस्नु भयो। अगाडिपट्टि फर्केर हेर्दाखेरि एकदम कम्फर्ट छ।
हजुर, यसमा हजुर तपाईँको म्युजिक सिस्टम पनि छ।
म्युजिक सिस्टम पनि छ।
हजुर, म्युजिक सिस्टम पनि छ, अनि यो लाइट पनि छ यहाँ, अनि हजुर एलइडी लाइट।
हजुर हजुर हजुर, यो एलइडी लाइट छ यहाँनिर, यो देखिरहेको छ दर्शकबिन। यो चाहिँ तपाईँको स्पिकर लगाउनु भएको छ यहाँनिर, अनि यो डिजाइनिङ पनि राम्रो दिनुभएको रहेछ यो आउटर लुकको लागि, होइन?
डिजाइनिङ त अब राम्रै गर्नु पऱ्यो।
ओके, फिटिङ हुँदैछ, त्यही भएर खोलिरहेको छ अहिले।
अहिले यो फिटिङ हुँदैछ, फिटिङ भएको छैन, फिटिङ हुँदैछ।
यो पनि राम्रो छ सर। कति अब यसको चाहिँ के रहन्छ सर, वारेन्टी ग्यारेन्टी भन्ने टाइपको कुराहरू आउँदैन?
एक वर्षसम्म यसको बडीको हुन्छ, जस्तो कि अब आफै टुटे फुटे भने यहाँ पैसा लाग्दैन, काम भइहाल्छ भनेर।
हजुर हजुर हजुर
जस्तो कि पल्टायो, लडायो, भिडायो, एक्सिडेन्ट भयो, त्यसको त छैन, मिल्दैन।
हजुर, त्यसको चाहिँ छैन। मिटरमा यसमा चाहिँ के के कुराहरू डिस्प्ले हुन्छ सर, के छ?
यसमा हजुर तपाईँको यो चार्ज देखाउँछ, कतिसम्म चार्ज भयो तपाईँको, अनि कति चल्छ अनि कतिसम्म चार्ज हुन्छ, यो चार्जमा लगाउनुपर्छ।
हजुर, अनि यतापट्टि चाहिँ स्पिड मिटर कति कति हो?
स्पिड कतिको स्पिड हिँडेछ यो देखाउँछ।
हजुर, अब स्पिडको कुरा आयो सर, टप स्पिड कति हो यसको?
यसको टप स्पिड 30सम्म हो।
30सम्म हो।
हजुर,
अनि अर्को कुरा चाहिँ के छ तपाईँको यो रेस गियर भन्ने कुराहरू हुन्छ, कस्तो सिस्टम हुन्छ सर?
यसमा गियर छैन सर, सबै एक्सिलेटर माथि नै हो। हजुर, जति एक्सिलेटर लिने त्यति स्पिडमा हिँड्छ, जति थोरै लिने त्यति कम स्पिडमा हिँड्छ।
एक्सिलेटरमाथि डिपेन्ड गर्छ। नर्मल्ली भन्दाखेरि स्कुटी टाइपको, स्कुटीमा जसरी हुन्छ, हजुर, स्कुटी हामीले जसरी चलाउँछौँ त्यसै रह्यो।
स्कुटी, हजुर स्कुटी टाइप भनौँ, त्यस्तै हो।
अब यो चाहिँ लाइटिङको कुरा गरौँ सर, यो हेडलाइट्सहरूको कुरा पनि आउँछ, साइड लाइटको कुरा पनि आउँछ।
हेडलाइट हो। हजुर,
यसको के कस्तो खालको हेडलाइट छ?
ए हेडलाइट तपाईँको सर यस्तो छ, हेडलाइट हेडलाइटै हो, हेडलाइट जल्छ यो बल्छ, उज्यालो दिन्छ गाडी।
हजुर, भित्र एलइडी
एलइडी छ यो।
छ। ओके, एलइडी छ।
हजुर, एलइडी हो यो।
यहाँनिर एक्स्ट्रा यो थप्नु भएको छ,
हजुर फोग लाइट हो, जस्तो कि अब धेरै उज्यालो चाहिन्छ भने यो स्टार लगाइदिन्छु दुईवटा, कि धेरै उज्यालो भयो भने झन् राम्रो हुन्छ, अगाडि देखिन्छ।
एक्स्ट्रा लगाइदिनु भएको छ, धेरै उज्यालो भएन। हजुर, क्लियरिटी भिजिबिलिटी क्लियर आओस् भनेर।
हजुर,
अब यो युज भएको सस्पेन्सन के भन्छ यसलाई?
यो साकर हो सर।
सकर है। यो चाहिँ कस्तो क्वालिटीको के छ सर, अलिकति अफरोडको लागि, कच्ची बाटोको लागि?
हजुर, यो क्वालिटी राम्रो छ सर। हजुर, पहिला यसमा पातलो साकर लगाएको थियौँ 22 mm को, अहिले यो हाइवे हालेछ मोटोमा 43 mm को।
हजुर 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 हजुर
यो हाल्यो भने जब समय गाडीको प्रब्लम आउँदैन, टुटफुट हुँदैन त्यति धेरै।
हजुर, टुटफुट हुँदैन, अनि फेरि चलाउन पनि सहज भयो।
हजुर, एकदम सहज हुन्छ, जम्पिङ पनि गर्छ।
अनि यो माथिको टायर कभर पनि स्टिलको दिनुभएको रहेछ।
हजुर, स्टिल हो यो मेडिगार्ड।
हजुर, मेडगार्ड। हजुर, अनि टायर्सको कुरा गरौँ सर, यो टायर चाहिँ के छ, कति ग्राउन्ड क्लियरेन्स कतिको यो टायरको साइज?
टायर पनि राम्रो छ यसको। टायरको साइज 90 90 12 हो।
90 12। अनि यो अलिकति एक्स्ट्रा लुक्स दिनुभएको रहेछ, यो चाहिँ गोल्डन कलरको, येल्लो कलरको, यो चाहिँ यसलाई ठ्याक्कै के भन्छ यो?
साकर भन्छौँ सर। यहाँ हुन्छ ब्याट्री।
ब्याट्री यहाँनिर हुन्छ।
हजुर, यसमा
हजुर, अनि सामान एक्स्ट्रा राख्नु पऱ्यो भने नि यिनीहरूलाई खोलेर यहाँ पछाडि राख्नु मिल्ने हो, ब्याट्री मात्रै हुन्छ, सामानहरू चाहिँ जेनरली स्टोर गर्ने ठाउँ हुँदैन।
ब्याट्री मात्रै हुन्छ सर। हजुर, सामान यसमा राख्न मिल्दैन, ब्याट्री मात्रै हुन्छ।
हजुर हजुर,
अनि अब सामान राख्नलाई अब कोही मान्छेसँग 5 किलो सामान 10 किलो सामान छ भने आफ्नो अगाडि नै राखिहाल्छन्।
अगाडि ग्राउन्ड क्लियरेन्स तल जमिनबाट कति माथि छ?
यसको सर तपाईँको 1 फिट जति छ।
1 फिट जति माथि छ।
हजुर,
अब यो चाहिँ तपाईँको जस्तो सपोज कसैले एकचोटि चार्ज गर्यो भने कति किलोमिटर चल्ने, कति घन्टा चल्ने, के रहन्छ सर?
यो 8 देखि 9 घन्टा जति चार्ज गर्नुपर्छ अनि 80 देखि 90 किलोमिटर हिँड्छ।
हजुर, 80 देखि 90 किलोमिटर हिँड्छ, 8 देखि 10 घन्टा चार्ज गर्नुपर्छ,
हजुर, 8 देखि 9 घन्टासम्म।
8 देखि 9 घन्टासम्म।
हजुर,
यो चाहिँ तपाईँको कस्तो चार्ज चाहिँ कस्तो नर्मल्ली घरमै गर्न सकिन्छ या अलिक
घरमै गराउन सकिन्छ, नर्मल्ली भइहाल्छ, घरमै भइहाल्छ।
घरमै चार्ज गराउन सकिन्छ? अटोमेटिक यिनीहरूको चार्ज हुने त्यस्तो सिस्टम चाहिँ छैन?
अटोमेटिक चार्ज सर यसको लागि त बिजुली चाहिन्छ, अटोमेटिक त सिस्टम छैन,
चाहिन्छ। हजुर, मतलब त्यो चार्ज लगाउने, त्यसपछि चाहिँ त्यति चलाउने अनि फेरि चार्ज गर्ने, फेरि चार्ज गर्ने भनेपछि त्यो कुरा रह्यो।
फेरि चार्ज गर्ने। हजुर
अब इ-रिक्सा त हेऱ्यौँ, सबै कुराहरू राम्रो पनि छ।
हजुर, राम्रो छ।
ठ्याक्कै यसको मूल्य कति पर्छ सर?
मूल्य सर यसको विदाउट ब्याट्रीको 95,000 पर्छ।
विथआउट ब्याट्रीको 95,000।
हजुर, जस्तो कि विदाउट ब्याट्रीको 95,000 रिक्साको मूल्य भयो। अब यसमा आयो सिसाको कुरा, सिसा हाल्नु, सिसा चाहिन्छ भने ग्राहकलाई सिसाको मूल्य छुट्टै लाग्छ, म्युजिक सिस्टम चाहिन्छ भने म्युजिक सिस्टमको मूल्य छुट्टै लाग्छ।
हजुर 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 हजुर, छुट्टै लाग्छ। हजुर,
र हामी यो एक्स्ट्रा बनाएर राखेछौँ बिक्रीको लागि।
भनेपछि फुल फर्निस भनौँ न, फुल्ली एकदम रेडी भएको, हरेक चिज योमा दिनुपर्ने जति जे सबै दिएको, एकदम रेडी भएको त्यो रिक्सालाई
पुरै पुरै रेडी तपाईँको त्यही 1,80,000 जति यसमा फुल रेट पर्छ।
फुल रेट पर्छ 1,80,000।
हजुर, पुरै सम्पूर्ण फिटिङ समेतको।
हजुर, सब टोटल्ली।
हजुर,
ओके, अब यसमा चाहिँ तपाईँको ग्यारेन्टी वारेन्टी कति वर्ष त्यसरी फुल फर्निस गरेर दिनुभयो भने?
यसको ग्यारेन्टी 6 महिना ब्याट्रीको हुन्छ ग्यारेन्टी, अनि बडीको 1 वर्ष भएको।
हजुर, कस्तो तपाईँले यदि यो रिक्सा बनाउनु भएको छ होइन, अहिले ई रिक्साको माग बढिरहेछ, अब यस्तो केसेसमा तपाईँहरूले डिलरसिप के छ, कसरी गर्नुभएको छ?
हजुर, डिलरसिप अहिले यहीबाट बिक्री वितरण गर्ने हो, कम्पनीबाट हो।
यहीँ कम्पनीबाटै गर्नुभएको छ। यदि कसैले यो भिडियो हाम्रो हेरेर कहीँ कतै डिलरसिप लिन चाहनुहुन्छ भने उहाँले सक्नुहुन्छ?
सक्छु।
हजुर, उहाँहरूलाई के भन्नुहुन्छ? हामी बनाइरहेछौँ होइन, उहाँहरूलाई के अनुरोध छ?
मेरो लागि अनुरोध छ, अब म गर्दैछु, बनाउँदैछु।
हजुर
अब कसैलाई या डिलर चाहिएछ भने सम्पर्क गर्न हुन्छ।
हजुर हजुर, र हामी पनि दर्शकहरूलाई अनुरोध गर्छौँ, नेपालमै बन्नु ई-रिक्सा नेपालमै बन्नु एउटा राम्रो कुरा हो।
हजुर,
विदेशबाट आइरहेको हुन्छ हरेक चिजहरू, तर नेपालमै बनिरहेको छ, राम्रो प्रयास गर्नुभएको छ, कम्पनी चलि पनि रहेको छ, ई-रिक्सा राम्रो पनि बनेको छ। यदि तपाईँले हेर्दै हुनुहुन्छ र डिलरसिप लिने सोच बनाउनु भएको छ या नभए पनि एउटा ई-रिक्सा किनेर चलाउन भन्ने खालको सोच बनाउनु भएको छ भने एकचोटि नेपालगञ्जमा रहेको बागवान ई-रिक्सा एसेम्बल उद्योगमा आएर तपाईँले आफ्नो अर्डर अनुसारको ई-रिक्सा बनाउन सक्नुहुन्छ।
एसेम्बल
तपाईँलाई सस्तोदेखि लिएर महँगोसम्म बनाउन सक्ने कुरा पनि रह्यो। 95, 90, 1 लाख, 1.5 लाखदेखि लिएर 1,80,000मा त एकदम फुल फर्निस नै पाउने कुरा रह्यो।
पाउँछ।
यदि हेर्दै हुनुहुन्छ र ई-रिक्सा चलाउने सोच बनाउनु भएको छ भने एकचोटि उहाँहरूलाई सम्पर्क गर्नुहोला। उहाँको फोन नम्बर, उहाँको लोकेसन सबै कुराहरू हामी तपाईँलाई भिडियोमा उपलब्ध गराउँछौँ। यति भन्दै सरलाई केही कुरा भन्नु छ, भन्नुहोस्।
गर्दैछौँ, अरू पनि अगाडि गर्ने सोच छ मेरो, होइन।
हजुर
जस्तो कि सर ब्याट्रीबाट चल्ने ई-रिक्सा भएको हामी इन्जनबाट प्रोसेस गरेकै छु।
हजुर हजुर
इन्जनबाट जस्तो कि फोर व्हिलर चलाउने सानो रिक्सा टाइपको होइन।
हजुर,
जस्तो कि अब यसमा रिक्सा छ, अब कसैले 20 किलोमिटर जानु छ भने सबभन्दा पहिला आफ्नो ब्याट्री हेर्छ कि म 20 किलोमिटर पुग्छु कि पुग्दैन।
हुँदैन,
यदि पुग्छु भने म रिटर्न आउन सक्छु कि सक्दैन, होइन।
सक्दिनँ। हजुर हजुर
त्यसमा अलि धेरै प्रब्लम देखिएको छ।
हजुर,
अब यही रिक्सामा मैले 450देखि 550सम्मको इन्जन फिट गर्ने प्रयासमा प्रोसेस अगाडि सम्बन्धित निकायबाट प्रोसेसको लागि स्वीकृतिको लागि, हजुर, स्वीकृतिको लागि प्रोसेस गरेकै छु।
सरकारी निकायसँग पहल गरिराख्नु भएको छ।
त्यहाँबाट दियो भने यो झन् राम्रो हुन्छ।
यही रिक्सामा इन्जिन फिट गर्ने भन्नाले पेट्रोलबाट चल्ने, म डिजलबाट चल्ने, त्यो त राम्रो कुरा रह्यो।
डिजलबाट, हजुर डिजलबाट राम्रो हो।
हजुर
एकैछिनमा हजुरलाई अब प्रोसेस पनि देखाउँछु।
हजुर,
अनि सम्बन्धित निकायबाट स्वीकृति माग गरेको अहिलेसम्म मलाई स्वीकृति मिलेको छैन। अब मिलेपछि अगाडि बढ्ने हो।
के भन्नु भएको छ?
भन्नु के भएछ भने अब प्रोसेस चालुै छ, प्रोसेसमा अब कुनै कमी कमजोरी हुँदैछ, ठिक छ, भइहाल्छ भन्नुहुन्छ।
भन्नुभएको छ।
हजुर।
कति भयो तपाईँले पहल गर्नुभयो?
भइगयो सर, एक महिनाभन्दा बढी नै भइगयो।
एक महिनाभन्दा बढी भयो।
हजुर।
जे होस् त्यो कुरा पनि सक्सेस रहोस्, तपाईँले गर्न सोच्नु भएको, बनाउनु भएको सोचले सफलता पाओस्, हाम्रो तर्फबाट शुभकामना पनि छ। यो चाहिँ तपाईँले सबै फाइलहरू पेस गरिसक्नु भएको हो
हजुर, प्रोसेसको लागि सबै फाइल मैले घरेलु तथा साना उद्योगमा प्रोसेस गरेको छु, निवेदन गरेको छु।
प्रोसेसको लागि? हजुर हजुर हजुर
त्यहाँबाट मलाई स्वीकृति मिलेको छैन, मिलेपछि यो कार्य सञ्चालन गर्ने हो।
हजुर हजुर हजुर
जस्तो कि यसमा देखाएछ सर मेरो प्रबन्ध पत्रमा हैन, विभिन्न किसिमका पेट्रोल डिजल ब्याट्रीबाट यो माग गरेको छु, हेडलाइट भएको पेट्रोल डिजल ब्याट्री अनि 3 पाङ्ग्रे 4 पाङ्ग्रे।
हजुर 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 चार पाङ्ग्रे, तीन पाङ्ग्रेलाई चार पाङ्ग्रे बनाउने पनि हजुर माग गर्नुभएको छ।
हजुर हजुर। जस्तो कि सर यसमा 3 पाङ्ग्रे भएर यसमा पल्टिने डर धेरै हुन्छ।
हजुर हजुर
कसरी अब पल्टिन्छ, कुनै 30 को स्पिड छ भने कोहीले स्पिडैमा चलायो, डाइरेक्टै काटिदियो, झन्डै पल्टिन्छ हैन।
हजुर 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 हजुर
पल्टिन्छ, कसैको हात भाँच्छ, कसैको टाउको फुट्छ, कसैलाई चोटपटक लाग्छ।
हजुर हजुर
त्यसको लागि मैले यसमा एउटा एक्स्ट्रा चक्का थप गर्नको लागि माग गरेको 4 पाङ्ग्रे।
हजुर हजुर
अनि ब्याट्रीको समस्या धेरै देख्यो, कहिले भोल्टेज नपुग्ने, विद्युतले समस्या देखायो हैन, बत्ती नआउने, बत्ती नआएपछि चार्ज कसरी हुने, त्यसको लागि इन्जिन फिट गर्ने प्रयास गरेछु।
हजुर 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 भनेपछि इन्जिन फिट गर्ने त्यो चाहिँ नयाँ कुरा रह्यो।
नयाँ कुरा हो।
हजुर, तपाईँको यो कामको लागि हाम्रो तर्फबाट अग्रिम शुभकामना छ, तपाईँको त्यो सोच पुरा होस् भन्दै दर्शकहरूका लागि यो नेपालमै अटो रिक्सा बनेको छ, यो रिक्सा कस्तो लाग्यो उहाँको बारेमा अझै थप जानकारी लिन छ भने उहाँलाई पर्सनल्ली फोन गरेर बुझ्न पनि सक्नुहुन्छ, लिन मन छ भने ई रिक्सा लिन पनि सक्नुहुन्छ भन्दै सरले हामीसँग कुरा गरिदिनु भयो, हामीलाई समय निकालिदिनु भयो, सबै कम्पनीहरू तपाईँको कारखाना देखाउनु भयो, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आउनुभयो मेरो यहाँ, धेरै खुसी लाग्यो, राम्रो भयो अनि ठिक छ।
हजुर हजुर
अरू।
हस् हुन्छ। नेपाली प्रडक्टलाई माया गरौँ, नेपालमा बनेको ई-रिक्सालाई माया गरौँ, नेपालमै केही गर्नुपर्छ भनेर उद्योग सञ्चालन गर्ने एउटा कारखाना चलाउने व्यक्तिहरूलाई पनि सपोर्ट गरौँ, माया र साथ दिउँ भन्ने हाम्रो पनि सोच हो। यति भन्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, नेपालमै बनेको ई-रिक्सा कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईले लिने सोच बनाउनु भएको छ भने फेरि पनि रिक्वेस्ट गर्छौँ, आएर हेरेर तपाईहरुलाई मन परे पश्चात किनिदिनु होला भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।